Okay, dear students, welcome to the class. Dear students, welcome to class. Namaste for all of you. Right? Today we will discussing about that same topic. Last time we learned perimeter, area and volume. We are going to learn. We are repeating the same topics. Today I bring new questions for you. New questions that this question is not in a book. This is a creative questions. Okay, so without wasting time, so have a look at question number 1. So it is given the question like this way. A cuboid has the total surface area. Okay, a cuboid has the total surface area 432 centimeter square. Its length and breadth are 12 centimeter and 6 centimeter respectively. Look at, if its length and breadth are 12 centimeter and 6 centimeter respectively भनेको के हो भन्दाखेरि चाहिँ रेस्पेक्टिभली भनेको कन्टिन्युसली यो लेन्थ छ फर्स्टमा लेन्थ भनेको 12 cm हुन्छ, ब्रेथ सेकेन्डमा छ, सो यो 6 cm भनेको ब्रेथ हो सिरियलले भनेको है। So what is height? अब यहाँबाट चाहिँ अब हामीले हाइट चाहिँ कति हुन्छ त्यो निकाल्नु पऱ्यो है। अनि यहाँ अलिकति सुरुमा हेर, अब cuboid has the total surface area है, total surface area of cuboid चाहिँ 432 centimeter square छ। अब हामीले यहाँ चाहिँ हाइट निकाल्नु पर्ने भयो। यसको लागि चाहिँ अब हामीले टोटल सर्फेस एरिया अफ क्युबोइडकै फर्मुला युज गरेर हाइट निकाल्नुपर्छ यहाँबाट है त। सो सोल्युसन लेखौँ। Here given solution, here given हामीसँग छ total surface area of cuboid, त्यो भनेको छ 432 centimeter square है। अनि लेन्थ छ यसको, length L is equals to 12 cm, breadth B is equals to 6 cm दिएको छ। अब यहाँबाट हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि चाहिँ हाइट निकाल्नु पर्ने हुन्छ है। Height h is equals to what, this we have to find. Okay, so now अब यहाँ चाहिँ अब हामीलाई टोटल सर्फेस एरिया अफ क्युबोइड दिएको छ है, एरिया अफ क्युबोइड दिएको छ। अब हामीले त्यसकै फर्मुला एप्लाई गर्नुपर्छ यहाँ चाहिँ। Okay, formula is 2 bracket LB plus BH plus LH, यो चाहिँ फर्मुला भयो होइन। सो अर हामीसँग छ सर्फेस एरिया अफ क्युबोइड, त्यो चाहिँ कति छ भन्दाखेरि चाहिँ 432 centimeter square, 2 को 2 L into B, L भनेको कति छ हामीसँग 12 centimeter into 6 centimeter, B भनेको चाहिँ हामीसँग छ 6 सेन्टिमिटर, एच थाहा छैन, एच भनेको एच लेखौँ, प्लस अब एल भनेको हामीसँग छ के छ भन्दाखेरि चाहिँ ओके एकछिन अब यसमा चाहिँ हामी माथि यहाँ let the height be है, हाइट बी एक्स गरौँ। ओके एक्स गरौँ है, हाइट चाहिँ के हो भन्दाखेरि चाहिँ एक्स भनेर चाहिँ हामीले एकछिनको लागि लेट गरेँ। ओके सो हाइटको ठाउँमा अब हामी यहाँ एक्स राखेको हुन्छ। Okay x cm, okay x plus अनि अर्को के छ एलएच भनेको छ हामीसँग, एल भनेको हामीसँग छ 12 अनि एच भनेको हामीसँग एक्स दिन्छ। Okay or 432 centimeter square 12 into 6 भनेको 72 centimeter square, 6 into x भनेको एक्स 6x cm square हुन्छ है। सो यो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ 6x अथवा you can write okay 6 x गरौँ प्लस 12 इन्टु एक्स भनेको 12x गरौँ। ओके 12x cm र cm, यहाँ cm लेखौँ, 12x cm and 12x cm यसो गरौँ है। ओके यसपछि अब अर 432 सेन्टिमिटर स्क्वायर यसो गरेर पनि हुन्छ। एउटा उपाय छ अर्को, 432 सेन्टिमिटर स्क्वायर यो 2 तल डिभाइड हुन आउँछ है, 2 तल डिभाइड आउँछ, बाँकी के हुन्छ यहाँ 72 सेन्टिमिटर स्क्वायर प्लस यो लाइक टर्म हो है, यो 6x cm र 12x cm भनेको लाइक टर्म हो। यो गर्दाखेरि एड गर्दाखेरि एक्स 18x centimetre हुन्छ। अब यो 432 सेन्टिमिटर स्क्वायरलाई 2ले डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 2 2 जा 4, 2 1 जा 2, 2 6 जा 12 centimeter square and centimeter centimeter square plus 18x centimeter. After that अब यो 216 सेन्टिमिटर स्क्वायर र 72 सेन्टिमिटर स्क्वायर चाहिँ लाइक टर्म हो, यो दुइटालाई अब हामी सँगै यसरी राखौँ। So when you put this plus 72 centimeter square from the right side to left side, it will be change as a minus So 72 centimeter square equals यहाँ के बाँकी हुन्छ? 18 x centimeter. यो प्लस चाहिँ लेख्नु पर्दैन है, यहाँ यदि माइनस छ भने चाहिँ लेख्नुपर्छ यहाँ, र यहाँ प्लस छ भने यहाँ लेख्नु पर्दैन। ओके, सो यसलाई एड गरौँ। 6 माइनस 2 भनेको 2, 6 माइनस 2 भनेको 4, 21, 4। Okay, centimeter square equals to 18 x centimeter. अब के हुन्छ भन्दाखेरि यो 18 सेन्टिमिटर चाहिँ तल डिभाइड आउँछ यहाँ 144 divide centimeter square divide by 18 centimeter चाहिँ तल डिभाइड आउँछ यहाँ है। यहाँ के बाँकी हुन्छ? यहाँ चाहिँ एक्स बाँकी हुन्छ। ओके, यहाँसम्म चाहिँ बुझ्यो होला सबैले है। अब यसपछि अब हामीले अर्को उपाय, अब यसपछि चाहिँ अब हामीले ओके सबैले यहाँसम्म बुझ्यो होला। अब यसपछि चाहिँ अब हामीले 18 डिभाइड बाई ए गरौँ। ओके, यो यहाँ छ 144 centimeter square by 18 centimeter equals to x छ। अब यो 144लाई चाहिँ 18 डिभाइड गरेर आउँछ है। 18 6 जा गरौँ, 6 8 जा 18 8 जा, ओके 18 8 जा गरेर हेरौँ है त। 18 8 जा, 8 जा 64, 8 8 plus 6 14। Okay, so 18 8 जा 64, 8 1 18। So centimeter square एउटा र यहाँ भएको सेन्टिमिटर स्क्वायर एउटा काट्छ। अब सेन्टिमिटरबाट बाँकी हुन्छ, यहाँ के बाँकी हुन्छ? एक्स। सो एक्स भनेको चाहिँ हामीसँग कति आयो अब? 8 सेन्टिमिटर आयो। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो के हो? हाइट हो। Therefore height is equals to 8 centimeter भनेर हामीले निकाल्न सक्छौँ। अब सपोज यही क्वेसनमा चाहिँ अब हामीलाई यसरी find the volume of cuboid निकाल्नु छ होइन। सो यहाँ पनि volume of cuboid also find भनेको छ है। सपोज यसरी क्वेसन आयो है, सपोज यही क्वेसनमा चाहिँ भोल्युम अफ क्युबोइड पनि निकाल भनेको छ भने हामीले फेरि यो हाइट निकालिसकेपछि यसलाई फेरि again volume of cuboid equals to L multiply B into H equals to L भनेको छ हामीसँग 12 centimeter, 6 centimeter and 8 centimeter. Okay, so you can write now 12 6 72, 72 into 8 कति हुन्छ? 8 2 8 2 16, 8 7 56, 57. Okay, so 57, 576 centimeter square यसरी निकाल्नु मिल्छ हामीले है त। सो यसरी सेन्टिमिटर क्युब हुन्छ। Therefore volume of cuboid is 576 centimeter cuboid. यसरी पनि हामीले एन्सर निकाल्न सक्छ। When it is given also find the volume of cuboid है। Thank you.